84मा हुने निर्वाचन, त्यो निर्वाचनको परिणामलाई आफ्नो हातमा कब्जामा लिएर त्यसपछि उनीहरूले राज्य कब्जा गर्ने उनीहरूको योजनामा अगाडि बढ्यो। सबै भेला त भयो, तर बिरालोको घाँटीमा घन्टी झुन्ड्याउन जाने को? शेरबहादुरजी र ओलीजीको केन्द्रीकृत शक्तिको विरुद्धमा त्यसको विरुद्धमा युद्ध उद्घोष गर्ने को? त्यो दुईटा सत्ताको बिचमा चाहिँ प्रत्यक्ष प्रतिस्पर्धात्मक टक्राउ सिर्जना गरेर अनि एकले अर्कालाई विस्थापित गर्ने तहसम्मको जबसम्म राजनीति जाँदैन तबसम्म यहाँ यो लोकतन्त्र पुनर्स्थापित हुने अवस्था म देख्दिनँ। यो जुन 2072मा संविधान जारी भयो, संविधान जारी हुने बेलामा संविधान जारी हुने कुरा एकदम त्यो ठुलो अन्तर्सङ्घर्षको बिचबाट चाहिँ संविधान जारी भएको हो। त्यो बेला संविधान जारी हुन नसकेको अवस्था, पहिलो संविधान सभाबाट संविधान जारी हुन सकेन र संविधान सभा विघटन भयो र दोस्रो संविधान सभाबाट संविधान जारी हुने बेलामा जुन स्तरको सहमति हुनुपर्ने हो त्यो स्तरको सहमति भएन र जबरजस्ती संविधान जारी गरेर अब देशलाई एउटा जुन अथवा संविधान जारी गरेपछि उनीहरूले नेपालको संस्थापनहरूले एक किसिमले त्यो विरोधी भाषा, विरोधी मतहरूलाई पुरै समाप्त पार्यो। 62-63को जनआन्दोलन, त्यसपछि भएका सबै खाले आन्दोलन र आन्दोलनहरूसँग राज्यले त्यो बेला गरेको सम्झौताहरू ती सबैलाई खारेज गर्यो संविधान जारी गर्ने बेलामा। त्यो सबै खारेज गरेर संविधान जारी गर्यो। त्यसपछि निर्वाचन भयो, तर त्यसले एउटा स्थायित्व दिन सकेन। नसकेपछि धेरै वर्षको जुन एउटा हर्स ट्रेडिङ भनौँ न, राजा सरकार परिवर्तन हुने, अस्थिरता हुने, प्रधानमन्त्री फेरिने, नयाँ नयाँ सरकार बन्ने जुन अस्थिरता कायम रह्यो, त्यही बिचमा अन्तर्राष्ट्रिय रूपमा एउटा राजनीतिक परिवर्तन, अन्तर्राष्ट्रिय परिस्थिति बदल्यो। बदलेपछि नेपालको स्थायी सत्ता जुन छ त्यो स्थायी सत्तामाथि खतरा उत्पन्न भयो र त्यो खतरालाई टार्नको लागि अनि दुईटा ठुलो दल, वर्तमान संसदको दुईटा ठुलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस मिल्न पर्यो। त्यो मिल्नुभन्दा अगाडि पहिला शेरबहादुरजी र ओलीजीले पार्टी कब्जा गरे। पार्टी कब्जा गरिसकेपछि उनीहरूले गठबन्धन गरेर सरकार कब्जा गर्यो। अब सरकार कब्जा गरिसकेपछि अब उनीहरू यो 84मा हुने निर्वाचनलाई कब्जा गरेर त्यो निर्वाचनको परिणामलाई आफ्नो हातमा कब्जामा लिएर त्यसपछि उनीहरूले राज्य कब्जा गर्ने उनीहरूको योजनामा अगाडि बढ्यो र त्यो राज्य सत्ता नै कब्जा भइसकेपछि त्यहाँबाट चाहिँ अनि उनीहरूले स्थायित्वको नाममा फेरि 10 वर्ष 20 वर्षसम्म चाहिँ एक किसिमको केन्द्रीकृत र नियन्त्रित राज्य व्यवस्था अहिले सञ्चालन गर्न खोजिरहेको छ अहिले। त्यो कुरा चाहिँ नेपालमा अहिले जुन रणनीतिक रूपमा यो कुरा जुन अगाडि बढाइराखेको छ, यो कुरा चाहिँ धेरै मानिसहरूले अहिले बुझिराखेको छैन। जब त्यो उनीहरूले अब पार्टी जब आफ्नो आफ्नो पार्टी कब्जा गरे ओलीजी र शेरबहादुरजीले, पार्टीभित्र असन्तुष्ट भोइसेसहरू निस्के, पार्टीभित्र असन्तुष्टि विरोधहरू निस्के। जस्तै नेकपा बनाएर जुन नेपाल कम्युनिस्ट पार्टी बनाएको थियो प्रचण्ड र ओली मिलेर, त्यो बेला त्यो पार्टी कब्जा गर्ने कसले कब्जा गर्ने भन्ने होडबाजी थियो, ओलीले कब्जा गर्ने कि प्रचण्डले कब्जा गर्ने। अन्ततः त्यो दुईटा अध्यक्षमध्ये कसले चाहिँ पार्टी कब्जा गर्ने भन्ने होडबाजीमा पार्टी टुट्यो। टुटेपछि अब एमाले कसले कब्जा गर्ने भन्ने कुरा होडबाजीमा गयो, त्यो बेला माधव नेपाल र ओलीको बिचमा। अनि माधव नेपाललाई पार्टीबाट बाहिर जाने परिस्थिति खडा गरेर एमाले ओलीले कब्जा गरे। अनि एमाले भित्र विपक्षी भोइसको रूपमा को आयो? त्यो बेला भीम रावल आए। भीम रावल पनि पार्टीबाट बाहिरिनुपर्ने परिस्थिति खडा भयो। र अहिले एमाले भित्रबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा प्रवेश भएर फेरि ओलीको च्यालेन्जरको रूपमा, ओलीको ओलीको एकछत्र जुन पार्टी कब्जा गरेको छ त्यसमा ओली ग्रुपको त्यसलाई च्यालेन्ज गर्ने रूपमा जुन विद्यादेवी भण्डारी आयो उनलाई पनि पार्टीमा निषेध गरिदियो। यसरी पार्टी ओलीजीले कब्जा गरे, एमाले यसरी ओलीजीले कब्जा गरे। यता काङ्ग्रेसमा शेरबहादुरजीले जुन कोइरालाहरू जुन छ, मुख्य गरी शेखर कोइराला, उनले विरोधको भोइस त शेरबहादुरजीको विपक्षमा भोइस त बोलिराखेको छ, तर उनले पनि शेरबहादुरलाई टक्कर दिने हिम्मत गरिराखेको छैन। किनभने उसलाई डर छ कि यदि मैले वास्तविक रूपमा शेरबहादुरलाई टक्कर दियो भने पार्टीबाट निकालिदिन्छ वा कारवाही गरिदिन्छ भनेर डरले। यता युवा पुस्ता भनेका गगन थापा, विश्वप्रकाश समेत हिजो जो शेरबहादुरको कटो आलोचक थिए, प्रखर आलोचना गर्थे, अहिले उनीहरू पनि अब शेरबहादुरसँगै नै आत्मसमर्पण जस्तो गरेको अवस्था हो। र काङ्ग्रेसभित्र संस्थापनको विपक्षी भोइस अहिले छैन। यता माओवादीमा पनि अहिले के देख्यो भने जनार्दन शर्माले जुन एउटा काङ्ग्रेस पार्टीभित्रको जुन प्रतिपक्षी भोइस निर्माण गरे त्यसलाई दमन गर्नलाई विप्लवसँग एकता गर्ने जस्तो कुरा हो भनेपछि यहाँ यो पार्टीहरू कब्जा गर्ने नेताहरूले आफ्नो पार्टीलाई पूर्ण रूपमा आफ्नो केन्द्रीकृत रूपमा एउटा नेताको कब्जामा लिएर अगाडि बढ्ने कामहरू भइरहेछ। त्यसमा चाहिँ मुख्य गरी माओवादी समेतलाई भनौँ न, हिजो नेकपा जुन जसरी बनायो त्यो बेला त प्रचण्डजी र बाबु प्रचण्डजी र के अरे ओलीजी मिलेरै बनाएको। पछि त्यहाँबाट पार्टी कब्जा गर्ने वा कम्युनिस्ट शक्तिको कम्युनिस्ट खेमामा को सर्वमान्य नेता हुने, को पावरफुल नेता हुने भन्ने प्रचण्ड र ओलीको कम्पिटिसनमा अहिले प्रचण्ड त करिब करिब पराजित जस्तो बनाइसक्यो ओलीले। यसरी पार्टी मात्र होइन कि एउटा विचारधाराको राजनीतिक कित्ता समेत कब्जामा गरेर अहिले उनीहरूले एउटा आफ्नो शक्तिलाई केन्द्रीकरण गरिराखेको अवस्थामा यो ओलीजी के अरे प्रचण्डजी, माधव कुमार, बाबुराम भट्टराई, हिजोका नेकपा, हिजोका माओवादी साथीहरू, इभन एमालेका विरोधीहरू माधव नेपाल, घनश्याम भूषाल, विद्यादेवी भण्डारी, यी सबै साथीहरू अहिले के भयो भनेदेखि किनारामा फालिए। कसरी यिनीहरू किनारामा कसरी पुर्याए त भनेदेखि यिनीहरूलाई किनारामा नफालेसम्म त्यो पार्टी कब्जा हुँदैन थियो। अब शेखर कोइराला पार्टीभित्रमा त छ, तर ऊ कमजोर छ, उसले वास्तवमै रूपमै शेरबहादुरलाई चुनौती दिन हिम्मत गरिराखेको छैन। यसरी पार्टी कब्जा अहिले उनीहरूले पार्टीलाई पूर्ण रूपमा कब्जा लिएको अवस्था हो। अब यसरी अब अहिले हामीले सिरियली हेर्दाखेरि संविधान जारी गरेपछि 72, 62, 63को जनआन्दोलन वा त्योभन्दा अगाडि 10 वर्षको जनयुद्ध, 62, 63को जनआन्दोलन, जनआन्दोलनपछि भएका विभिन्न खाले आन्दोलनहरूमा जुन किसिमको विभिन्न किसिमको मुद्दाहरू आए ती सबैलाई संविधान जारी गर्ने बेलामा समाप्त पार्दै। एक स्टेप यो नेपालको राज्य सत्ताले संस्थापनले त्यहाँनिर आफ्नो उनीहरूको प्रतिस्पर्धीहरूलाई त्यहाँ संविधान जारी गर्ने बेलामा पहिलो कत्लेआम त्यहाँनिर गरे, विचारको वा आन्दोलनको कत्लेआम गरे। त्यसपछि अहिले पार्टी कब्जा गरेर पार्टी एमाले र काङ्ग्रेस कब्जा गरेर वा कम्युनिस्ट खेमा, कम्युनिस्ट ब्लक, कम्युनिस्ट पावर खेमालाई ओलीले कब्जा गरेर, एमाले कब्जा गरेर, एमाले पार्टी ओलीले कब्जा गरेर, काङ्ग्रेस कब्जा गरेर अनि आफ्नो पार्टीभित्रका आफ्नो विरोधीहरूलाई उनीहरूले समाप्त पारे, अघि जुन हामीले भनेको पार्टीभित्रको विरोधीहरूलाई। त्यसपछि यो दुईटा भन्दा बाहिर समाजमा फेरि विरोधी भोइसहरूलाई उठाएको, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी त बाहिरबाट हो, यो त कम्युनिस्ट खेमाभन्दा र काङ्ग्रेस खेमाभन्दा बाहिरबाट आएको स्वतन्त्र रूपमा पछिल्लो कालमा आएको विरोधी भोइसहरू त्यहाँ केन्द्रित भए यहाँ, त्यसलाई पनि समाप्त पारिदियो। किनभने त्यो विरोधी भोइस त भयो, तर त्यो एउटा त्यसले यो सत्तालाई नै बदल्न सक्ने, यो सत्तालाई उल्टाउन सक्ने हैसियत त रासोपाले बनाएन। त्यसपछि अहिले विभिन्न अन्य दलहरू, विशेष गरेर मधेस केन्द्रित दलहरू बनेर केन्द्रित दलहरूको एउटा सङ्घीय लोकतान्त्रिक मोर्चा बनेको छ। यो मोर्चा पनि कोही सरकारमा छ, मोर्चाका सदस्यहरू कोही सरकारमा छ, कोही बाहिर छ, कोही संसदमा मात्रै छ। यिनीहरूको पनि वास्तवमा यिनीहरू पनि विपक्षी जस्तो देखे तापनि यिनीहरूले पनि यो सत्तालाई त केही पनि गर्न सक्ने स्थितिमा छैन। अनि नागरिक समाजबाट नागरिकहरूको तर्फबाट कुलमान घिसिङजीहरू, बालेन शाहजीहरू जो स्वतन्त्र रूपमा जिते, हर्का साम्पाङजीहरू र गोपी हमालजीहरू, इभन तपाईँको राजेश पायल राईहरू, राजेश हमाल कलाकारहरू राजेश हमाल, राजेश पायल राई, करिश्मा मानन्धर, यस्ता जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीहरू, अब यो भर्खरै जेलबाट बाहिर आएका हाम्रो के झापाको चाहिँ दुर्गा प्रसाई लगायतका साथीहरू, यिनीहरू पनि विपक्षी शक्ति होइन। यिनीहरूले जनतामा भएको फ्रस्ट्रेसन, यो सत्ताप्रति जनतामा भएको फ्रस्ट्रेसन, आक्रोशलाई यिनीहरूले अभिव्यक्त चाहिँ गरे। त्यो आक्रोशहरू आफू मार्फत उनीहरूले भेन्टिलेट हुने जनताको एग्रेसनलाई, रिसलाई, आक्रोशलाई भेन्टिलेट गर्ने काम चाहिँ यिनीहरूले आफू मार्फत गर्ने काम चाहिँ त्यो एजेन्सी चाहिँ यिनीहरू बने। तर यिनीहरू सङ्गठित रूपमा यो असफल सत्तालाई नै उल्टाउन सक्ने शक्ति चाहिँ यिनीहरू होइन। अहिलेको अवस्था चाहिँ त्यहाँनिर पुग्यो। जुन नेपालको संस्थापन शक्तिको प्रतिनिधित्व गरेर अब जुन शेरबहादुरजी र ओलीजीले अहिले शक्ति जसरी केन्द्रीकरण गर्यो, अघि भनेको जस्तै विभिन्न चरणमा आफ्ना प्रतिरोधीहरूलाई, विरोधीहरूलाई पराजित गर्दै गर्दै जसरी शक्ति केन्द्रीकरण गर्न अहिले सफल भएको छ अहिलेको समयमा, र उनीहरूको मनोमानी छ अहिले राज्य व्यवस्थामा। उनीहरूको हामीले अहिले हेऱ्यो भने भ्रष्टाचारीहरू जो ओली क्याम्पमा पऱ्यो वा देउवा क्याम्पमा पऱ्यो भने ती भ्रष्टाचारीहरूले सबैले छुट पाउने अवस्था छ। ओली क्याम्प र देउवा क्याम्पमा पर्ने जतिले सबै खाले गतिविधि, अब कन्स्टिट्युसन विरोधी, कानुन विरोधी गरेको गतिविधि पनि उनीहरूले छुट पाउनेवाला छ। र अहिले व्यापारीहरू, सबै अन्य शक्तिहरू, कर्मचारीहरू जसले विभिन्न किसिमले आफ्नो कामहरू कुनै काममा फाइदा लिनुपर्ने छ, राज्य व्यवस्थाबाट फाइदा लिनुपर्ने छ भनेदेखि ती सबै ओली क्याम्प वा शेरबहादुर देउवा क्याम्पमा गएर केन्द्रीकृत भएको छ। यसरी सारा शक्तिलाई केन्द्रीकरण गरेर देउवा ओली साझेदारीले सम्पूर्ण राज्यको शक्तिलाई केन्द्रीकरण गरेर अहिले सत्ता चलाइराखेको अवस्थामा पनि अब पालो पालो हुँदै पालो पालो प्रधानमन्त्री हुने सहमतिको साथ दुईटा दलले सत्ता सञ्चालन गरिरहेको अवस्थामा पनि एउटा दुईटा समस्या चाहिँ यहाँ प्रमुख रूपमा भयो कि त्यति अवस्थामा पनि अहिले ओली र शेरबहादुरको जुन खेमाबाट, त्यहीँभित्रबाट वा ओली वा शेरबहादुर मध्ये दुईजना मध्ये एकजनाले पनि यो देशको समस्याको हल गर्नको लागि जुन विश्वमा अहिले जुन परिस्थिति बदलेको छ, राजनीतिक रूपमा विश्व परिस्थिति जुन जसरी बदलेको छ, त्यो अवस्थामा नेपालले जुन ढङ्गले नेपालले आफ्नो परिस्थिति, आफ्नो अडान लिनुपर्ने हुन्छ, आफ्नो बाटो मार्ग तय गर्नुपर्ने हुन्छ, त्यो गराउनको लागि ओली र शेरबहादुरकै नेतृत्व पनि असफल भइरहेको अवस्था छ। भनेपछि यहाँ नेपालमा नेतृत्वविहीनताको अवस्था छ कम्प्लिटली। अहिले नेपाल ओली र शेरबहादुरजीले सत्ता नै कब्जा गर्न सफल भइरहेको अवस्थामा पनि उनीहरूको नेतृत्वले उनीहरूले देशलाई नेतृत्व दिन सकेको अवस्थामा छैन। उनीहरूलाई जनताले पत्याएको अवस्थामा छैन, उनीहरू जनताको विश्वास आर्जन गर्न सकेको अवस्था छैन। त्यही भएर नेपालमा नेतृत्वविहीन अवस्था छ, नेपाल नेतृत्वविहीनताको अवस्थाबाट अहिले गुज्रिरहेको छ। यस्तो बेलामा यो असफल नेतृत्वलाई विस्थापन गरेर अर्को नेतृत्व आउने विपक्षी खेमाबाट आउने हो, अपोजिसनबाट आउने हो, संस्थापनबाट नै अब नेतृत्व आउँदैन। अब यो ओली र शेरबहादुरलाई विस्थापन गरेर अथवा संस्थापनभित्र नै ओली र शेरबहादुर पछि यदि गगन थापा आउने हो, उतापट्टि चाहिँ योगेश भट्टराईहरू आउने हो वा शङ्कर पोखरेलहरू नै आउने हो भने पनि तिनीहरूले पनि यो देशको नेतृत्वविहीनताको अवस्थाले उनीहरूले पनि तोड्न सक्दैन। उनीहरू पनि यही असफलताको निरन्तरता दिने वा भागीदारी हुने बाहेक उनीहरूले पनि कुनै नयाँ काम गर्न सक्ने स्थिति छैन। भनेपछि अहिले नेपालमा कस्तो सिनारियो भयो भने सत्ताको संस्थापनभित्रबाट नेतृत्व आउनै नसक्ने अवस्था बन्यो, आउँदै नआउने अवस्था आयो। यस्तो बेलामा नेतृत्व त विपक्षबाट आउने हो नि, विपक्षमा पनि विपक्षमा विपक्ष नै छैन, अहिले देशमा विपक्षी शक्ति नै छैन। अघि नै भने नि, जति विपक्षी शक्ति बन्न खोज्यो, पार्टीभित्र विपक्षी बन्न खोजेको माधव नेपालहरू अथवा संसदभित्रको विपक्षी बन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टी वा नेपाल कम्युनिस्ट पार्टी माओवादी वा उपेन्द्र यादवजीहरू लगायतका शक्तिहरू जो विपक्षी बन्न खोजेको छ, ती सबै साथीहरू विपक्षी शक्ति बन्न सकेको छैन। अनि यो अहिलेको निर्वाचन प्रक्रियाभन्दा बाहिर बसेको र स्वतन्त्र रूपमा रहेका सत्ताको विपक्षी जस्तो देखिएको बालेन शाहजीहरू हो, गोपी हमालजीहरू भयो, अहिले नयाँ उज्यालो नेपाल अभियान सञ्चालन गरिरहेको कुलमानजीहरू भयो, उहाँहरूले पनि एक किसिमको जनमतलाई केही जनमत निर्माण गर्ने बाहेक यो शक्तिको केन्द्रीकरण भएको शक्तिलाई तोड्ने विपक्षी शक्ति उनीहरू होइन। नभएपछि नेपालमा विपक्षविहीनताको अवस्था छ। र अहिले नेपालमा कस्तो अवस्था आयो भने नेतृत्वविहीन र विपक्षीविहीन अवस्थामा छ। यस्तो बेलामा चाहिँ राज्य व्यवस्था पूर्ण रूपमा मनोमानी, आर्बिट्रेरी भन्छ नि अङ्ग्रेजीमा, पूर्ण रूपमा मनोमानी ढङ्गले चल्छ। त्यही भएर न्यायालयको निर्णय पनि कानुन र संविधान अन्तर्गत हुँदैन, मनोमानी ढङ्गले न्याय फैसलाहरू भइराखेको हुन्छ, जसको प्रभाव छ त्यो अनुसारले भइराखेको हुन्छ। एक्जिक्युटिभ पावरको प्रयोग, जुन कार्यकारी शक्तिको प्रयोग पनि मनोमानी ढङ्गले ओलीजी र शेरबहादुरजीले चाहेपछि जे पनि हुने, उहाँहरूले नचाहेपछि केही पनि नहुने, त्यो मनोमानी ढङ्गले चलिराखेको छ। यता संसद पनि कम्प्लिटली मनोमानी ढङ्गले चलिरहेको छ। संसदमा पनि एक्जिक्युटिभको प्रभाव बाहेक त्यहाँ अन्य कुनै पनि केही पनि कुरो हुँदैन। भनेपछि त्यहाँ विपक्षीको भोइस भन्ने जुन छ त्यो अस्ति जस्तै उदाहरणको लागि यो के अरे एउटा गृहमन्त्रीसँग जोडिएको विषयमा, त्यो विषयमा माओवादी पार्टीले भयङ्कर जोडले त्यसलाई विरोध गर्यो, भिजिट भिजा केसमा गृहमन्त्री जोडिएको छ भनेर, अनि गृह मन्त्रालयको कर्मचारी र गृहमन्त्री स्वयं जोडिएको भनेर भयङ्कर माओवादीले विरोध गर्यो। तर पछि माओवादी एउटा त्यही कुरामा फेरि सहमति गर्न बाध्य भयो र रासोपा एक्लै भयो भनेर भन्यो। यस्ता किसिमको संसद पनि अहिले यो लेजिस्लेटिभ अथवा विधायिका पनि मनोमानी ढङ्गले चल्ने अवस्थामा भयो। यो अवस्था चाहिँ एक किसिमको पोलिटिकली भन्ने हो भने यो एक किसिमको अराजकता अवस्था हो, the state of anarchy भन्छ नि। यो स्टेट अफ एनर्कीमा चाहिँ अब यस्तो स्टेट अफ एनर्कीमा चाहिँ विद्रोहको बीजारोपण हुन्छ, तर कुन शक्ति आउँछ, त्यो विद्रोह कसले गर्छ भन्ने कुरा अब नेपालमा अनिश्चित छ, त्यो पनि अनिश्चित छ। जस्तै जेठ 15 गते हो कि कुन गते राजा यो दुर्गा प्रसाईको नेतृत्वमा राजतन्त्रवादीहरूले तिनकुनेमा एउटा विद्रोहको प्रहसन गरे, त्यो नाटक पनि त्यहाँ देखाए, त्यो पनि विद्रोह हुन सकेन। अनि अन्य अन्य साना साना समूहहरूले विभिन्न किसिमको प्रतिरोध कार्यक्रमहरू गरिरहेछ, त्यो पनि विद्रोहको तहमा, राजनीतिक विद्रोहको तहमा विकास हुन सकिरहेको छैन। भनेपछि अब कुलमानजीहरूले उज्यालो नेपाल अभियान चलाइराखेको छ, त्यो पनि राजनीतिक विद्रोहको तहमा भोलि विकास हुन्छ कि हुँदैन हामीलाई निश्चित थाहा छैन। अब बालेनजीको एक किसिमको विरोधको स्वर त आइरहेछ, तर त्यो राजनीतिक विद्रोह सत्ता यो मनमानी सत्तालाई नै भत्काउने र नयाँ व्यवस्थामा समाजलाई लैजाने तहको विद्रोहमा विकास हुन्छ भन्ने ग्यारेन्टी छैन। विप्लवजी विद्रोह गर्छु भनेर जङ्गलमा जानुभएको थियो, उहाँ पनि फर्केर यही मनोमानी व्यवस्थाभित्र आफ्नो भाग खोज्ने तहमा आइपुग्यो। यो अवस्था चाहिँ अहिले नेपालमा विद्यमान अवस्था यस्तो छ। अब अहिलेको जुन अराजकताको स्थिति छ, स्टेट अफ एनार्की भन्छ, जहाँ कुनै कन्ट्रोल छैन, सिस्टम फङ्सन गरिराखेको छैन, विधि छैन, प्रणाली छैन र त्यहाँ कोही पनि नियन्त्रण गर्ने अर्डर, कुनै पनि अर्डरलाई फलो गर्ने कोही पनि त्यहाँ प्रणाली केही पनि छैन। यो अवस्थामा यो राज्य सत्ता अहिले जुन यो संविधान जारी गरिसकेपछि अगाडि बढेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो जुन अवस्थामा अहिले आइपुग्यो, जसले नेपाली जनतामा ठुलो फ्रस्ट्रेसन विकास गरेको छ र ठुलो आक्रोश नेपाली जनतामा विकास भएको छ, यो अवस्था बदल्छु भनेर यहाँ धेरै धेरै समूहहरू परिचालित भइराखेको छ, धेरै समूहहरूले कोसिस गरिरहेको छ। त्यहाँ अघि नै हामीले मेन्सन पनि गरे कि त्यहाँ केही साथीहरूले सङ्घीय लोकतान्त्रिक मोर्चा बनाएर, विपक्षी मोर्चा बनाएर जनजागरण अभियान सुरु गरेको छ। कुलमान घिसिङको नेतृत्वमा उज्यालो नेपाल अभियान भनेर यहाँ कतारबाट चाहिँ उज्यालो नेपाल अभियान प्रारम्भ गरेर यहाँ इटहरीमा फेरि काठमाडौँ नेपालमा आएर इटहरीमा फेरि त्यसको उद्घोष गरेर अहिले उहाँ अमेरिकामा चाहिँ उहाँ चाहिँ त्यसको लागि आह्वान गर्दै हिँडिराख्नु भएको छ। त्यस्तै अरू अरू जस्तै त्यहाँ कसै कसैले भनिरहेको छ कि बालेनजी, गोपी हमालजी, हर्क साम्पाङहरू मिलेर, सन्दुक रुइतहरू मिलेर एउटा पार्टी गठन गर्ने भनेर कोठे बैठकहरू चलिराखेको छ। कता कता के के मिटिङहरू, कहिलेकाहीँ अब प्रचण्डजी र विप्लवजीहरू एकता पार्टी एकता गरेर अब विकल्प दिने भनेर बैठक गरिराखेको अवस्था छ। यतापट्टि माधव नेपालजीहरू अब सङ्घीय के अरे यो समाजवादी मोर्चा बनाएर अब यो अहिलेको यथास्थितिमा नयाँ विकल्प दिन्छु भनेर बैठकहरू गरिरहेछ। यी सबै बैठकहरू यहाँ जुन अहिले निरन्तर चलिरहेछ, छलफलहरू चलिरहेछ, त्यो छलफलहरूलाई चाहिँ मैले चाहिँ मुसाको सभा भनेर भने हो। त्यो सबै त्यो छलफल त हामी पनि हेरिरहेछौँ, मिडियाबाट हेरिरहेछौँ, प्रत्यक्ष सहभागी भएर पनि हेरिरहेछौँ, तर त्यो सबै छलफलमा, सबै भेलाहरूमा चाहिँ त्यो मुसाको भेला जस्तो भइरहेछ। सबै भेला त भयो, तर बिरालोको घाँटीमा घन्टी झुन्ड्याउन जाने को, अथवा जुन शेरबहादुरजी र ओलीजीले जुन एउटा साझेदारी गरेर राज्य सत्ता कब्जा गरिरहेछ, त्यो शेरबहादुरजी र ओलीजीको केन्द्रीकृत शक्तिको विरुद्धमा त्यसको विरुद्धमा युद्ध उद्घोष गर्ने को, बिरालोको घाँटीमा घन्टी झुन्ड्याउने भन्नु मतलब त्यसको विरुद्धमा लडाइँ सुरु गर्ने को, विपक्षी लडाइँ सुरु गर्ने को, कोही पनि छैन अहिले। ती सबै डराएर बसेका मुसाहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ भेला भएर चाहिँ मुसाको सभा गरेको जस्तो अवस्थामा अहिले छ। विपक्षीहरूको कुरा गरेको मैले, त्यो संसदभित्रको विपक्षी होस् वा संसद बाहिर समाजमा भएका विपक्षीहरू होस्, बैठक त गरिरहेछ साथीहरूले, सभा पनि गरिरहेछ, तर त्यो सबै मुसाको सभा जस्तो भइरहेछ। प्रश्न त के छ भनेदेखि त्यो मुसाको सभामा त के भइरहेछ भने बिरालोको घाँटीमा घन्टी झुन्ड्याउने चाहिँ कसले हो? जसले झुन्ड्याउन गयो उसलाई मार खाइदिइहाल्छ, उसलाई सिध्याइदिइहाल्छ। त्यो भएको हुनाले यस्तो अवस्था रहन्जेलसम्म अब ओलीजी र शेरबहादुरजीले जोक मार्दै शासन गरेर बस्छ, प्रहसन जारी रहन्छ, उनीहरूलाई चुनौती दिन शक्ति यहाँ नेपालमा अहिले कोही पनि भएन। यो अवस्था अहिलेको अवस्था। त्यही बिचमा एउटा परिस्थिति अहिले हामीले के देखेको छ भने यो चाहिँ विशेष गरेर हामी राजनीतिमा तामाङको अवस्था के हो भन्ने विषयमा मेरो एउटा मत मैले निरन्तर जारी गरिरहेको अवस्था थियो कि हुन त केपी ओलीले एउटा झोले भन्ने अवधारणा ल्याए, होइन, हो म झोले हुँ भन्ने अवधारणा ल्याए र त्यो झोले भन्ने शब्द नेपाली राजनीतिमा निकै प्रचारित शब्द हो। तर मुख्य गरी दुईटा विशेष घटना, नेपालको जनयुद्धमा तामाङहरूको सहभागिता र नेपाली काङ्ग्रेस पार्टी र नेपाल कम्युनिस्ट पार्टीहरूको जुन तथाकथित लोकतन्त्र र गणतन्त्रको लागि भएको लडाइँमा तामाङहरूको सहभागिता र त्यो सहभागितामा तामाङहरू फगत प्रयोग भयो भन्ने हाम्रो तर्क, तामाङ जनताको तर्क र हामीहरूले जो तर्क तामाङ जनताको जुन भावनालाई हामीहरूले अभिव्यक्त गरिरहेको छ, त्यसको दुईटा ज्वलन्त उदाहरण अहिले देखिरहेको छ। एउटा चाहिँ यो अस्ति बोतले शहीद दिवसमा जुन माओवादीको हेडक्वार्टरमा भएको बोतले घटनामा जुन शहीद दिवस थियो, त्यो दिन शङ्कर लामाजीले जसरी एउटा आफ्नो पीडा चाहिँ रुँदै रुँदै व्यक्त गर्नु पर्यो कि उनको स्टोरी अनुसार, उनले व्यक्त गरेको अनुसार उनी तत्कालीन जनमोर्चाका कार्यकर्ता भएको अवस्थाबाट तत्कालीन बाबुराम भट्टराईको नेतृत्वको जनमोर्चा 47 सालभन्दा अगाडिको जनमोर्चा का कार्यकर्ता भएको अवस्थाबाट सुरु हुँदै उनी माओवादीमा गएका र उनका पत्नी चाहिँ माओवादी जनयुद्धमा मारिएका, आफू बाल बाल ज्यान बचाएर बसेका, तर अहिले उनी जस्ता शङ्कर लामाहरू जस्ताका पत्नी वा जो शहीद भए ती शहीदहरूको कुनै हिसाब किताबै छैन र शहीद पनि वर्गीय भएको भन्ने जुन उनको अभिव्यक्ति छ। अनि धनी शहीद र गरिब शहीद होइन, त्यहाँ अब जस्तै नेताको सन्तान कोही शहीद भएको छ भने त्यसले उच्च स्थानको शहीद भए तिनी सम्झन योग्य शहीद भए, जो गरिब सर्वहारा वर्गको शहीदहरू भए तिनी माओवादी पार्टीभित्र पनि तिनी सम्झन योग्य शहीद भएन भनेर जुन शङ्कर लामाले आफ्नो पत्नीलाई, आफ्नो पत्नीको बलिदानलाई जुन पार्टीले बिर्सेको र त्यो पीडा उनले जुन ढङ्गले अभिव्यक्त गर्यो, यो चाहिँ तामाङहरूको लागि यो बडो शोचनीय कुरा हो। र अहिले भर्खरै फेरि एउटा आर्टिकल हाम्रो अमरदीप मोक्तानजीले लेख्नु भएको छ, त्यसमा यो कम्युनिस्ट पार्टीभित्र अथवा काङ्ग्रेस पार्टीभित्र कसरी तामाङहरूले उपयोग मात्रै भयो भन्ने एउटा राम्रो फेरिस्त उहाँले राख्नु भएको छ। त्यो पनि हामी तामाङहरूले अध्ययन गर्नुपर्ने विषय हो। र अन्तिम कडी चाहिँ त्यसको चाहिँ बहादुर सिंह लामा हो, जो अहिले मुख्यमन्त्रीबाट बिना कारण चाहिँ हट्नु पर्यो। त्यो पनि विपक्षी संसदभित्रको प्रदेश सभाको विपक्षीले अविश्वासको प्रस्ताव ल्याएको पनि होइन, आफ्नै पार्टीको अध्यक्षले, प्रदेश अध्यक्षले चाहिँ आफू मुख्यमन्त्री बन्नको लागि आफ्नै पार्टीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्यायो र त्यो अविश्वासको प्रस्ताव जुन ल्यायो बानियाजीले, त्यो अविश्वासको प्रस्तावलाई पार्टीको नेताहरूले समर्थन गरिदियो र निरीह भएर अति निरीहताको साथ बहादुर सिंह लामाले चाहिँ के अरे राजीनामा दिनु पर्यो। त्योभन्दा अगाडि कान्छारामको स्टोरी हामीलाई थाहा छँदैछ, कान्छारामले पनि त्यसरी नै निरीह भएर राजीनामा दिनु पर्यो। त्योभन्दा अगाडि हामीले के अरे सिन्धुपाल्चोकको हाम्रो के अरे शेरबहादुर तामाङजीको पनि हामीले स्टोरी, उहाँ त झन् आँसु झार्दै चाहिँ हैन बिलौना गर्दै एउटा सानो घटनालाई लिएर उहाँले आँसु झार्दै बिलौना गर्दै चाहिँ राजीनामा दिएर हिँड्नुपर्ने अवस्था छ। यो अवस्था चाहिँ तामाङको दर्दनाक अवस्था छ। अब राज्य व्यवस्थाको केन्द्रीकरण र 62-63को जनआन्दोलनपछि निस्केका यी सबै हाम्रा मुद्दाहरू र 72को संविधान जारी गरिसकेपछि यो मुद्दाहरूलाई पुरा कत्ल्याम गरेको अवस्था र त्यसपछिको अवस्थामा तामाङ, उदाहरणको लागि तामाङहरू जो मन्त्री भए तिनीहरू पनि यसरी आफ्नो इच्छाभन्दा आफ्नो इच्छाअनुसार काम गर्ने अवस्था नबनिकन जसरी निरीहताको साथ बहिर्गमन हुनुपर्ने अवस्था छ। यो सबै घटनाक्रमले के देखाउँछ भने नेपालमा लोकतन्त्र छैन भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, तर नेपालमा लोकतन्त्र पनि छैन, यहाँ सङ्घीयता पनि छैन, गणतन्त्र पनि छैन। यहाँ जुन सत्ताको संस्थापन पक्ष जसको प्रतिनिधित्व गरेर बसेको ओलीजी र शेरबहादुरजीले पार्टी कब्जा गर्दै अब सरकार कब्जा गरिरहेको अवस्था हुन्छ। अब नेक्स्ट स्टेपमा अब चुनाव इलेक्सनलाई कब्जा गरेर अनि राज्य व्यवस्थालाई पूर्ण रूपमा कब्जा गरेर अनि केन्द्रीकृत रूपमा आफ्नो मनोमानी सत्ता चलाउनको लागि त्यो दिशातिर गइरहेको अवस्थामा छ र त्यहाँनिर कोही पनि विपक्षी अहिले मैले चाहिँ देखिरहेको छैन। अब यस्तो अवस्थामा राज्यको अवस्था यसरी जसरी संस्थापन पावरले, इस्टाब्लिसमेन्ट फोर्सले, पावरले राज्यलाई पूर्ण रूपमा कब्जा लिएर जुन मनोमानी सत्ता चलाइराखेको छ, यस्तो अवस्थामा हामीले देखिरहेछौँ। एउटा उदाहरण हामीले तामाङको दिइराखेको छौँ, तर मधेसीको अवस्था पनि त्यही छ। अहिले सबैलाई अन्य आदिवासी जनजातिहरूको लागि दलितहरूको अवस्था पनि त्यही छ कि न यहाँ मानवाधिकारको मुद्दाको सम्बोधन भइरहेछ, न यहाँ लोकतन्त्र छ, डेमोक्रेसी छ, केही पनि नभएको अवस्थामा एउटा एक किसिमको स्याडो अथोरिटेरियनिजम हैन, एक किसिमले प्रत्यक्ष नदेखिँदा पनि केन्द्रीकृत र एकाधिकारको सत्ता जुन काङ्ग्रेस र एमाले चलाइरहेको छ, यो कसरी बदलिन्छ? यसको विपक्षी अहिले हामी देखिरहेको छैनौँ। सर्फेसमा कोही पनि विपक्षी पावर त्यहाँ देखिरहेको छैनौँ। यो कसरी बदलिन्छ त भन्ने कुरो प्रधान विषय हो। अब यो बदल्नको लागि कसरी अगाडि बढ्ने भन्ने विषय हो। यो धेरै महत्त्वपूर्ण विषय हो। यो विषयमा विशेष गरेर मेरो आफ्नो फोकस्ड भएर यो यसमा स्टडी मात्रै गरेको होइन कि यसमा आर्ग्युमेन्ट मात्रै गरेको मात्रै पनि होइन कि केही योजनाबद्ध कार्यक्रमहरू, योजनाबद्ध कार्यदिशाहरू अगाडि सारिरहेको हुँदाखेरि यो बदल्नको लागि हामीले साधारण रूपमा हस्तक्षेप गरेर यो बदलिँदैन। यो साधारण हस्तक्षेपले वा कुनै खालको पपुलिस्ट हस्तक्षेपले यो बदलिनेवालामा छैन। उदाहरणको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा व्यक्ति पछि पो पार्टी भयो र त्यो पार्टीका नेताहरू चुनाव जितेका सांसदहरू पछि पो चिने, तर सुरुमा जुन बेला त्यसले राज्य व्यवस्थाको व्यथितिमाथि हस्तक्षेप गरिरहेको थियो, त्यो बेला हस्तक्षेप गर्दाखेरि मिडिया मार्फत हस्तक्षेप गर्दाखेरि त एकैजना व्यक्ति थियो, त्यो रवि लामिछाने भन्ने व्यक्तिले हस्तक्षेप गरिरहेको थियो। तर उनको हस्तक्षेपले एउटा पार्टी जन्म्यो र त्यो पार्टी संसदको चौथो शक्ति पनि भए। तर के असर यसले केन्द्रीकृत ओलीजीको र यो शेरबहादुरजीको शक्तिलाई कहीँ कमजोर बनाएको छ? प्रचण्डजी देशव्यापी घुमेको छ, पूर्व पश्चिम कुदेको छ हुलाकी राजमार्गमा र पहाडी लोकमार्गमा, तर त्यसले शेरबहादुरजी र ओलीजीको प्रहसन अन्त्य गरायो? केही पनि अन्त्य गरायो। शक्तिलाई त क्षयीकरण गर्न सक्दैन, शक्तिलाई चुनौती त दिन सकिरहेको अवस्था छैन नि। यो अवस्थामा हामीले गर्ने कामले त अब त्यो शक्तिलाई चुनौती दिनु पऱ्यो नि, त्यसलाई त त्यो शक्तिलाई डिसम्यान्टल गर्नु पऱ्यो नि, त्यसलाई हामीले त्यसलाई कमजोर मात्रै बनाउने होइन, त्यसलाई त हामीले विस्थापित गर्नु पऱ्यो नि त, र एउटा लोकतान्त्रिक पावर, लोकतान्त्रिक विकल्प ल्याउनु पऱ्यो नि त। त्यही भएर यहाँ विकल्पको खोजी भइरहेछ नि, वैकल्पिक शक्ति निर्माण गर्ने भनेर बाबुरामजी पनि कुदिराख्नु भएको छ। खोइ त विकल्प कसरी बन्ने? यो विकल्प कसरी बन्छ भन्ने सवालसँग नै अघिको तामाङहरूको पीडा र यो तामाङ राष्ट्रले, तामाङ जनताले भोगिरहेको पीडा, जबकि अघि जुन तामाङ नेताहरूले जसले यो बहिर्गमनमा पर्यो भनेर हामीले अथवा एउटा निरीहताको साथ बाहिर आउनु पर्यो, सत्ताबाट बाहिर आउनु पर्यो भनेर भनेको छ, ती तामाङ नेताहरू तामाङको लागि नेता भएर बसेको होइन, ती फेरि त्यही काङ्ग्रेस र कम्युनिस्टको लागि नेता भएर बसेको हो। अथवा आफ्नो कम्युनिस्ट मालिक र काङ्ग्रेसका पार्टी मालिक र कम्युनिस्टका पार्टीका मालिकहरू कोही सेवक भएर बसेको हो, तैपनि उनीहरू तामाङ त हो नि। सेवक भएर बस्दाखेरि पनि तामाङ सेवकलाई पूर्णकालीन अवस्थासम्म पनि सेवा गर्ने अवसर दिँदैन रहेछ। भनेपछि तामाङै भएर नेता त हुने कुरा त धेरै टाढा। सेवक भएर बस्दाखेरि पनि पूर्णकालीन अवस्थासम्म सेवा गर्न सुविधा नपाउने भनेपछि त सेवक नभएर सार्वभौम तामाङ राष्ट्र, तामाङ जनता भएर शासनमा जाने भन्ने कुरो त धेरै टाढाको कुरा हामीले यो अवस्थामा देखिरहेको छ नि। अब यो बदल्ने कुरामा चाहिँ अब यो नेपालको राज्यविहीन राष्ट्रहरूले एकचोटि हिम्मत गर्नुपर्छ कि अब हामी सार्वभौम राष्ट्र भएर हामी अगाडि बढ्नुपर्छ। त्यसलाई हामीले राष्ट्रिय मुक्ति क्रान्ति भन्ने नामाकरण गरेको छौँ। त्यसको दार्शनिक पक्ष, त्यसको राजनीतिक कार्यदिशाको पक्षमा आज हामी छलफल गर्ने अवस्थामा छैन। तर त्यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको के हो भनेदेखि त्यो यो राज्य सत्ताले जसरी हामीलाई राज्यविहीनताको अवस्थामा पुर्याइराखेको छ, त्योसँग एउटा र त्यो राज्य हामीलाई राज्यविहीनताको अवस्थामा पुगेर जनतालाई पुरै निराशामा र आक्रोशमा पारेर, तर सत्ताधारीहरूले, संस्थापनले शक्ति त पूर्ण रूपमा फेरि इन्जोय गरिराखेको छ। उनीहरू त पावर त फुल इन्जोय गरिराखेको छ। जनता पीडामा छ, जनतामा आक्रोश छ, तर त्यो आक्रोश उनीहरूसम्म पुगिरहेको छैन। उनीहरूको स्वर्ग त एकदमै विपक्षीविहीनताको कारणले गर्दा उनीहरूको स्वर्ग त कहीँ पनि हलचल छैन। उनीहरू त त्यहाँ त आरामले एकदम इन्जोय गरिरहेछ। त्यो उनीहरूको स्वर्ग भत्काउने हिसाबले हामीले राजनीतिक कार्यदिशा निर्माण गर्नुपर्ने हुन्छ। त्यो कार्यदिशा निर्माण गर्ने विपक्षी अहिले कोही पनि छैन। यो चाहिँ मेरो विशेष कन्सर्नको विषय चाहिँ त्यो हो। त्यो विपक्षी शक्ति कहाँबाट आउँछ त भनेदेखि त्यो यो राज्यविहीन राष्ट्रहरू जनताहरूमा जुन किसिमको इतिहासदेखि जुन एउटा उत्पीडन छ वा एक किसिमको जुन अवस्थामा उनीहरू पुगिरहेछ, त्यसलाई तिनीहरूको आक्रोशलाई भेन्टिलेट गर्ने तहसम्मको जुन अहिले जुन विपक्षी अभियानहरू चलिराखेको छ नि, त्यति मात्र होइन कि तिनलाई राजनीतिकरण गरेर एउटा सत्तासँग सार्वभौम रूपमा टक्राउ गर्ने, दुईटा सार्वभौम सत्ता खडा गरेर त्यो दुईटा सत्ताको बिचमा चाहिँ प्रत्यक्ष प्रतिस्पर्धात्मक टक्राउ सिर्जना गरेर अनि एकले अर्कालाई विस्थापित गर्ने तहसम्मको जबसम्म राजनीति जाँदैन तबसम्म यहाँ कुनै पनि हिसाबले यो लोकतन्त्र पुनर्स्थापित हुने अवस्था म देख्दिनँ।